हेलो नमस्कार, आजको भिडियोमा स्वागत छ यहाँहरू सबैजनालाई। आजको मौसम यस्तो छ हाम्रोतिर चाहिँ, सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि आज यो घाम हेर्दा पनि दिमागै खराब भइसक्यो। राम सुन्तला यहाँ फल्दैछ, पातलो सुन्तला फले यसपालि। आजको मौसम आमामामामा पाङमाबाट देखिने मौसम। सुन्तला यत्रो यत्रो छ, अब कार्तिक मङ्सिरमा खाने बेला हुन्छ यो। यो कागती यो पनि अब खाने बेला हुँदैछ। बोट चाहिँ सानो झुप्रो छ यत्रो, फल्न चाहिँ मजाले फलेको छ। जहिले यसरी नै फल्ने हो। बोट त उयो यत्रो यत्रो छ, अम्बक फलिरहेछ। अम्बक अब यो भदौ असोजमा मात्रै खाने बेला हुन्छ है। आज घर बसेर घाम लाग्यो, बिस्कुन लगाइयो, धान सुकाइयो। घाम यस्तो छ कि यस्तो छ कि कुखुरालाई पनि पानी दिने बेला भयो। धान तिनवटा हरा धोक्रोमा सुकाएर चारवटा बनाएको, तिनवटा सुकाउनु हुँदैन अरे, अनि चारवटा बनाएको बिस्कुन। आमामामा आजको मौसम यस्तो छ हाम्रोतिर। हेर्नु होला आजको मौसम। आमामा यत्रो घाम लाग्छ, राति यति ठुलो पानी परेको होइन, गड्याङ गुडुङ यति सानो करा, यति ठुल्ठुलो करायो, र पनि आज दिउँसो त पानी हराएर घाम लागेर आमामामा है केही छैन आकाशमा। उता अलिअलि कुहिरो उठ्दैछ, बादलहरू छ, छाँगे झर्ना छलिहाल्यो दा रुखले रुखले। आमामामा घाम लागेर ए ट्याङ्कीको बिर्को चाहिँ बाहिरै यस्तो छ। घाम लागेर अम्बक यो चाहिँ मर्यो। आमामामामामामामा कम्ती चर्को घाम लागेछ त। आजको मौसम यस्तो छ हाम्रोतिर, हेर्नु होला कस्तो सफा। ढाडे भिर पनि आमामा ढाडे भिर पनि त्यो हो, ढाडे भिर फिरफिरे डाँडा माथिको टुप्पो पर शीतलपाटी देखिँदैछ। मेरो बाख्राहरू के गर्दैछौ? आमामामा कस्तो राम्रो देखिन्छ नि, देखिनु त सबै तरै बोट बिरुवाहरू वरिपरि रोपेर बोट बिरुवाहरू पनि चाहिने। मौसम यस्तो छ, टोपी लाएर भिडियो खिच्नु निस्केको एकछिन बसेर गाह्रो छ साथीहरू। पानी पर्दा पनि पानी धेर पऱ्यो, घाम लाग्दा पनि घाम धेर लाग्यो। मान्छेलाई कसै गर्दा पनि हुँदैन। अब अम्बक फलिरहेछ यसपालि, अब यसपालि निकै फल्ने रहेछ। अब आँगनको डिलैभरि अम्बक अम्बकै मात्रै छ मेरो। यो पनि यहीँ भयो, अम्बकै छ। त्यो सुन्तला, यता अम्बक, यता नि अम्बक फुल, घर यहाँ छ। खत्रै भयो घामले आमामा। नीलकाँडाहरू काट्नु बाँकी छ मेरो। यो हुर्किहालेछ। यो कागतीलाई पनि यसले डिस्टर्ब गर्यो। ए यो कसचम्बा फुल पनि छ।
यो चाहिँ अब चैत वैशाखमा फुल्छ, मिठो बास्ना आउँछ। आमामामा, आजको मौसम हेर्नु होला साथीहरू, घाम राम्रो बिजोग छ त बिजोग। फुल पनि निलकाँडा काट्नुपर्ने बेला भइरहेछ हौ मेरो। आज चाहिँ काम गरिएन, यस्तो छ। कटहरको बोट पनि छ। यो सुन्तलाहरू यसपालि पातुलो फल्यो। आमामामा, मौसम आजको क्या दामी। काम गर्न चाहिँ गाह्रो भयो घामले। मुस्कुराउँ। मेरो फुलहरू मरेर केही पनि छैन यसपालि, फुलहरू फुलेको छैन कोसीमा, बरु त्यहाँ भुइँमा फुलेको छ। भाले फुल त्यहाँ फुलेको छ। अनि ऊ पनि छ, के अरे मखमली। अनि बरु यता कोठेबारतिर पो फुलिरहेछ। यो भाले फुल फुलिरहेछ यहाँ। ए मखमली पनि फुलिरहेछ नि, सबै मरिपो। म चाहिँ बाख्रालाई खोलिदिनु जाँदैछु। थोरै एउटालाई मात्रै दिने हो, खसीलाई मात्रै। यो एउटा सानो खसी छ, यसलाई दिने, अरू माउलाई एकछिनमा नुन पानी दिने हो। टाट्ना भत्काएर बिजोग बनाएको छ। लु खा। म चाहिँ साम्पाङ राई, म चाहिँ मासु चाहिँ खाँदिनँ, यसो स्याहार सुसार चाहिँ गर्छु। घरमा चाहिँ छोराछोरी बुढो त खानुहुन्छ, उहाँ लोरुङ राई हो, तर पनि म चाहिँ खाँदिनँ। टिमुर केलाउनु पर्ने छ। यो डन्ठीसँगै टिपिलेको त छान्दाको हैरान पो हुने रहेछ। यो मात्रै सानो बोक्रा, यो गेडा फाल्नै पर्यो। यसरी फाल्नुपर्छ। सबै फुटेर चाहिँ अहिले फाल्नु पर्छ, पानी पकाउनु पर्ने। आमामामामामा। सारिदिनु पऱ्यो चिसो ठाउँमा, चिसो ठाउँ भयो। अब चाहिँ एकताल मात्रै चलाउनु। कुखुरालाई पानी।